दमकमा किराँत समुदायको मौलिक संस्कृति संरक्षण गर्ने उद्देश्यसहित साकेला उभौली पर्व उल्लासपूर्ण रूपमा मनाइएको छ। किरात राई यायोख्या दमक 5 वडा समितिको आयोजनामा भएको कार्यक्रममा परम्परागत साकेला नाच, सांस्कृतिक प्रस्तुति तथा सम्मान कार्यक्रम मार्फत लोपोन्मुख बन्दै गएको किराँती पहिचानलाई नयाँ पुस्तासम्म पुर्याउने प्रयास गरिएको हो। एक रिपोर्ट। किराँत समुदायको मौलिक पहिचान, भाषा, धर्म तथा संस्कृतिको संरक्षण गर्ने उद्देश्यसहित किरात राई यायोख्या दमक 5 वडा समितिले साकेला उभौली पर्व विशेष उत्साहका साथ मनाएको छ। दमक 5 स्थित दिपिनी आधारभूत विद्यालय परिसरमा आयोजित विशेष सांस्कृतिक कार्यक्रममा किराँत समुदायको परम्परागत तथा ऐतिहासिक महत्व बोकेको साकेला नाच प्रस्तुत गरिएको हो। पछिल्लो समय आधुनिक जीवनशैली र बदलिदो सामाजिक परिवेशका कारण लोपोन्मुख बन्दै गएको किराँती संस्कृतिलाई नयाँ पुस्तामाझ चिनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा स्थानीय कलाकार तथा समुदायका अग्रजहरूले परम्परागत वेशभूषामा साकेला नाच प्रस्तुत गरेका थिए। ढोल, झ्याम्टा र मौलिक बाजागाजा सहित प्रस्तुत गरिएको नाचले कार्यक्रम स्थललाई सांस्कृतिक उत्सवमय बनाएको थियो। कार्यक्रममा सहभागी वृद्ध वृद्धादेखि युवा युवती र बालबालिकासम्मले सामूहिक रूपमा नृत्यमा सहभागिता जनाएका थिए।
गइरहनु भएको छ र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रमसँग सम्बन्धित विभिन्न प्रकारका नक्कलहरू गरेर साकेला नाच नाच्ने गरिन्छ। यही अनुसार अहिले दमक 5 साकेला टोलीले साकेला नृत्य प्रस्तुत गरिरहेको छ।
कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले धर्म, संस्कृति र परम्परा जोगिए मात्र समाजको मौलिक अस्तित्व सुरक्षित रहने धारणा राख्नुभयो। उहाँले संस्कृति कुनै समुदायको मात्र नभई सम्पूर्ण समाजको पहिचान भएको उल्लेख गर्दै त्यसको संरक्षणमा सबै पक्षको साझा दायित्व रहने बताउनुभयो।
वास्तवमा हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र परम्पराका धनी नेपालीहरू आफ्नो जात, आफ्नो धर्म र संस्कार अनुसार, आफ्नो रीतिरिवाज अनुसार हामी सङ्गठित भएर आफ्नो परम्परा र धर्ममा गौरव गर्नु हाम्रो कर्तव्य हो र यसलाई आगामी हाम्रा सन्ततिहरूलाई हामीले हस्तान्तरण गर्नु हाम्रो कर्तव्य पनि हो। जो मानिसले आफ्नो धर्म, संस्कृति र परम्परालाई बिर्सिन्छ, वास्तवमा ऊ सार्थक मानिस हुन सक्दैन।
उहाँले दमक नगरपालिका सबै जात जाति, भाषा, धर्म र संस्कृतिको सम्मान गर्ने नगरका रूपमा अघि बढिरहेको उल्लेख गर्दै सांस्कृतिक विविधताको संरक्षणका लागि स्थानीय सरकारले आवश्यक सहयोग गरिरहेको बताउनुभयो। कार्यक्रममा दमककी चिकित्सक डाक्टर सीता राईलाई सम्मान समेत गरिएको थियो। स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदान तथा सामाजिक सेवाको कदर गर्दै उहाँलाई सम्मान गरिएको आयोजक समितिले जनाएको छ। सम्मान ग्रहणपछि डाक्टर राईले आफ्नो समुदायको संस्कृतिसँग जोडिन पाउँदा गौरव महसुस भएको बताउनुभयो। किराँत समुदायले उभौली पर्व विशेष गरी खेतीपाती सुरु गर्ने समयको स्वागत स्वरूप मनाउने परम्परा रहेको छ। प्रकृति पूजक मान्यतामा आधारित यस पर्वमा राम्रो उत्पादन, सुख, शान्ति र समृद्धिको कामना गर्दै सामूहिक रूपमा साकेला नाच नाच्ने गरिन्छ।